यति बेला मसँग संवाद गर्नको लागि विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, कसरी हेरिराख्नु भएको छ? अब राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको सबैभन्दा ठुलो राजनीतिक दलले अस्ति भनौँ न 7, 8 र 9 गते पूर्व निर्धारित कार्यक्रम चाहिँ 3 दिन भनेर भनिएको थियो। प्रथम महाधिवेशन चितवनमा हिजो बेलुका बल्ल सम्पन्न भयो भन्नाले 3 दिन भनिएको महाधिवेशन 6 दिनसम्म लम्बियो र एक ढङ्गले भन्दाखेरि रासपा यो महाधिवेशनले एक हुन्छ भनिराख्दाखेरि एक ढङ्गको गुटगत राजनीति जस्तो शक्ति सङ्घर्ष चलेको जस्तो पनि देखियो होइन। अब भनौँ न, अब त्यहाँभित्र असन्तुष्टिका कुराहरू आए, कतिपयले त यो जान्नेलाई छान्ने भन्दै आफैले आफैलाई व्यङ्ग्य हान्ने कुराहरू गरे, कतिपयले उम्मेदवार बन्छु भनिराख्दाखेरि अब महाधिवेशन प्रतिनिधिका नामै हटाइएको कुराहरू आयो। रासपाको महाधिवेशनलाई चाहिँ यहाँले कतिको सफल मान्नु भएको छ? 3 दिन भनेको महाधिवेशन 6 दिन बल्ल बल्ल सकियो, कसरी हेर्नु भएको छ यहाँले?
होइन, यो पहिलो महाधिवेशन हो, भर्खर भर्खर भएको पार्टी हो होइन। फेरि त्यसमा राजनीतिक संस्कार पनि पुरा डेभलप नभइसकेको हुनाले यतिकोमा ध्यान दिनु हुँदैन।
हजुर हजुर,
अब हामीले हेर्ने के हो भने जस्तो होस् जसरी होस् सिद्धियो नि अब त होइन।
हो हो, समापन भयो, हो
अब समापन भइसकेपछि यो सरकारले अब राहत कसरी दिन्छ जनतालाई, हो कि होइन?
हो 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 हो, हजुर,
महँगीबाट कसरी बचाउँछ, अभावबाट कसरी बचाउँछ, जनताको जीवनशैली कसरी सहज बनाइदिन्छ होइन।
हो हो,
भोलि गएर चाहिँ यहाँ आम्दानीको स्रोत कसरी बनाइदिन्छ जनतालाई, कमसेकम आम्दानी भएन भनेदेखि कसरी जनता बाँच्छन्। फेरि अब 2 महिनापछि दसैँ आउँदैछ, दसैँमा हामीहरूले मरेर पनि छोराछोरीहरूलाई राम्रो लुगा, सामान, जुत्ता किनिदिने चलन छ होइन।
हो हो हो,
उनीहरूलाई फुर्माइसी गरिदिने, वर्षभरिमा अरू दिन नगरे पनि छोराछोरीले आश गरिराखेका हुन्छन्, ती छोराछोरीको चित्त कसरी बुझाउँछ।
हो
अब यसमा 2 महिना छ, यो 2 महिनामा जनतामा स्थिरता, शान्ति र सन्तोष कायम गर्न सक्यो भने हामी भनौँला यो पार्टी ठिक ढङ्गले अगाडि बढिराखेको छ।
हो हो,
होइन, यिनीहरू आफ्नै समस्या, आफ्नै पार्टीको शक्ति बढाउनमा मात्रै लाग्यो भने अनि हामीले फेरि 24 गते भदौको आन्दोलनको केही औचित्य रहेनछ, फागुन 21 गतेको 2/3 पनि केही औचित्य रहन्छ भनेर भन्ने बेला हाम्रो पनि आउँछ।
अब त 100 दिन लगभग पुग्यो होइन। अब भनौँ न, आज तपाईँसँग म 100 दिनभन्दा पनि 3 महिना पुग्यो। आज म तपाईँसँग असार 13 गते कुराकानी गर्दैछु। यो सरकार बनेको चैत्र 13 गते भनेपछि वैशाख जेठ असार 13 भनेपछि ठ्याक्कै 3 महिना पुरा भयो। कतिको सफल देख्नु भएको छ यो सरकारलाई?
3 महिना मात्रै होइन, मेरो विचारमा 94-95 दिन भयो होला, किनभने वैशाखको 32वटा दिन हुन्छ क्यारे, 31वटा चैतको हुन्छ क्यारे, लगभग 35-95 दिन त पुगि नै गयो।
हो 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 हो, लगभग 100 दिन पुग्न लाग्यो। हो
तर म अहिलेको युगमा तपाईँहरू यङ जेनेरेसनले 100 दिन माग्नै नपर्ने भनेको होइन।
हो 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 हो
अहिले तपाईँहरूको निर्णय गर्ने क्षमता, तपाईँको अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँ एक एक छिनमा निर्णय गर्न सक्नुहुन्छ, एक एक छिनमा त्यसको रिजल्ट दिन सक्नुहुन्छ। जस्तो भन्नुहोस्, तपाईँलाई कुनै आदेश पठाउनु छ, निर्णय गर्नुहोस्, एकैचोटि 77 जिल्लामा पुग्न सक्छ।
हो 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 हो
अहिलेको त इन्टरनेटको जमाना छ। त्यसको लागि तपाईँलाई कुनै सामान पठाउनु छ होइन, पैसाको फन्ड गर्नु
हो
छ भने एकैछिनमा पुग्छ, त्यहाँ गएर किनेर चाहिँ आफ्नो कार्यक्रम चालु गर्न सक्छ। दिन यस्तो जमाना भएकोमा यो 100 दिन दिने जुन मनस्थिति हाम्रा बुद्धिजीवीहरूले भन्दैछन् त्यो उनीहरूको पुरानो मनस्थिति हो।
हो हो
हुन त म पनि पुरानै मान्छे हुँ, अघि अहिलेका यी के अरे विश्लेषकहरूभन्दा म खास जेठो मध्येको एउटा पर्छु होला, हो कि होइन?
हो हो हो
म त अहिले ढिलो गर्नु हुँदैन, अहिलेको टेक्नोलोजीले हामीलाई त्यो सुविधा दिएको छ, तुरन्तै निर्णय गर्ने, तुरन्तै कार्यान्वयन गर्ने, त्यो युज नगरेको देख्दाखेरि म अलिकता असन्तुष्ट छु।
हो हो
तर जे भयो भइगयो, अब त्यसमा हामीले रोएर केही फाइदा छैन, हो कि होइन?
हो
अब पार्टीको महाधिवेशन पनि सिद्धियो, उनीहरूको पार्टीको संरचना पनि बनिसक्यो, सरकार पनि 2/3 छ।
हो, होइन, त्यहाँ राजसभाको एकजना सांसद डाक्टर धनञ्जय रेग्मीले त यो हाम्रो महाधिवेशनमा अनावश्यक होइन भनौँ न किचलो भयो, अन्तर्राष्ट्रिय बेइज्जत भयो, यस्तो तरिकाले हामी देश चलाउन सक्दैनौँ पनि भने महाधिवेशन लम्बी राख्दाखेरि होइन। उनी फेरि केन्द्रीय सदस्य पनि हारेछन् फेरि होइन।
अब त्यही भनेको हुनाले हार्यो होला नि।
होइन, हो, हुनसक्छ।
होइन, समयअनुसार बोल्न सक्नुपर्छ।
हो
त्यहाँ के छ भने पार्टी संस्कारै छैन।
हो
अब बल्ल पार्टी भएको छ, पार्टीको नीति बन्ला, पार्टीको अरू कार्यक्रमहरू बन्ला, त्यसअनुसार चलेन भने अहिलेको जुन पदाधिकारी छ या केन्द्रीय कमिटी छ त्यसले स्ट्रिक्ट एक्सन लिनुपर्छ।
हो। यहाँनिर अब उनीहरूले अब राजसभाको मूल सिद्धान्त चाहिँ सामाजिक लोकतन्त्र भनेर रवि लामिछानेले दस्तावेज पनि लेखे महाधिवेशनकै क्रममा, एकजनाले प्रतिवेदन बाहिर ल्याए। त्यसमा अब प्रत्यक्ष कार्यकारी भनेको छ, प्रधानमन्त्री हो कि राष्ट्रपति त्यो पनि प्रश्न छैन। अनि प्रदेशसभा खारेजीको कुरा पनि गरेको छ। तपाईँले कसरी हेर्नुभयो? सङ्घीयता पुनर्संरचना गर्ने पनि भनेको छ, फेरि प्रदेशसभा खारेज गर्ने पनि भनेको छ। यो कस्तो विरोधाभास हो कि के हो यो?
होइन, यो मलाई लाग्छ उनीहरूले गर्न नजानेको होला। यो अहिले उठाउनु पर्ने कुरै थिएन, होइन
ए यो प्राथमिकता थिएन त्यसो।
होइन, किनभने संविधानको जहाँसम्म कुरा छ जनक भाइ, संविधान अहिलेसम्म किन फेल खाइराखेको छ भने जनताबाट अनुमोदित भएकै छैन, होइन।
हो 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 हो
त्यो तपाईँले आफ्नो पार्टीले बनाएर, 2/3 बनाएर या सर्वसम्मतिले बनाएर पनि हुँदैन। पार्टीको लागि होइन क्या संविधान भनेको।
हो हो हो
संविधान भनेको सरकारले जनताको हक अधिकार नमासिदियोस्, त्यसको रक्षा गरिदियोस् भनेर सरकारको लागि हो नि त।
हो हो हो
सरकारलाई काबुमा राख्नको लागि र जनताको अधिकार सुरक्षित गर्नको लागि संविधान हो नि त। तर यहाँ मान्छेले के गरेको छ भने पार्टीको लागि संविधान, सरकारको लागि संविधान, अनि नेताहरूको लागि संविधान भनेको हुनाले न हामीले दुःख पाएर भदौ 24 गते आन्दोलन गर्नु पर्यो, त्यत्रो तमासा भयो, हो कि होइन?
हो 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 हो
अहिले पनि यो जुन पार्टीहरू जो सरकारमा आउँछ, पहिले पनि त्यही गरे, यसपालि नगरून् भनेको मात्रै हो। के भने यिनीहरू सरकार चाहिँ आफ्नो लागि भएको भन्ठान्छन् क्या।
हो
यो 52 लाखले भोट दियो त 3 करोड जनताको लागि हो नि यो सरकार त। त्यो चिज गर्नुपर्छ। र संविधान संशोधन जस्तो संवेदनशील चिज गर्दाखेरि सर्वपक्षीय भेला गरेर अनि राय सङ्कलन गरेर अनि त्यसमा चाहिँ एक्सपर्टहरूले, कानुन विज्ञहरूले बसेर अनि त्यसलाई कानुनी रूप दिएर लङ लास्टिङ भन्छ नि त, दीर्घकालीन हुनु पर्यो।
हो विज्ञहरूले हो हो दीर्घकालीन हो हो
त्यतापट्टि गएको म देख्दिनँ। सबै जान्ने जान्ने भन्छन्, हेर्नुहोस्, हो कि होइन?
हो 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 हो
हामीबाट गल्ती नै हुँदैन भन्छन्, हो कि हामीले भनेको ब्रह्मवाक्य भनेर भन्छन्, होइन?
हो हो अन्तिम सत्य नै हामीले भनेको हो भने जस्तो गर्छन्।
त्यो गर्छन्। अब त्यो भन्यो भनेदेखि 3 दिनको प्रोग्राम, अहिलेको युगमा 3 दिनको प्रोग्राम बनाएपछि त्यो यिनीहरूको प्रोग्राम बनाउने जुन तरिका भयो, मेकानिजम भयो, त्यो चाहिँ ठिक भएन भन्ने कुरा चाहिँ यिनीहरूको कमजोरी, त्यही त कमजोरी रहेछ भन्ने कुरा चाहिँ देखियो नि।
मेकानिजम भनौँ। 6 दिन लम्बियो, ठ्याक्कै डबल लम्बियो।
अब कमजोरी सम्हाल र काम गर, मेरो सल्लाह चाहिँ त्यो।
हजुर। अब हर्क साम्पाङ फेरि दार्चुलातिर लागेछन्। योभन्दा अगाडि उनले जसरी प्रतिबद्धता जनाएको थिए होइन, दार्चुलामा चाहिँ तुइन हटाएर पुल बनाउँछु भनेको थिए, त्यही प्रतिबद्धता अनुसार उनले चाहिँ काठे दुम्लिङमा, दार्चुला काठे दुम्लिङमा पुल लगभग अहिले सम्पन्न भइसकेको छ र यही असार 16 गते उनले त्यो पुलको उद्घाटन गर्दैछन्। कसरी हेर्नु भएको छ? अब विभिन्न चन्दाको धन्दा गरे भन्नेहरू पनि थिए, तर एक ढङ्गले काम सम्पन्न गरे। त्यहाँ फेरि मान्छेहरू श्रमदाताहरू अब बिदाई हुने बेलामा अब काम सकेपछि त त्यहाँ बस्ने कुरा आएन, होइन यहीँ बस्नुहोस् न भनेर उनीहरू त्यहाँका मानिसहरू स्थानीयहरू भावुक भएको दृश्य पनि यहाँले देख्नुभयो होला। भन्नाले त्यहाँ आवश्यक थिएन भने त उनीहरूले किन त्यो ढङ्गले एक ढङ्गले स्नेह, एक ढङ्गले त्यो ढङ्गको सद्भाव देखाउँथ्यो होला, त्यो ढङ्गको भावनाको नाता जोडिएको हिसाबले त्यो ढङ्गले कुरा गर्थ्यो होला। कसरी हेर्नुभयो यो यसलाई?
अब यहाँ सदन नचलेको बेलामा हर्क गएर त्यो फ्री टाइमको युज गरे, त्यसको लागि उनको म प्रशंसा नै गर्छु, होइन।
किनभने यहाँ बसेर झिँगा मारेर होइन, अनि स्ट्याटस लेखेर कहिलेकाहीँ गाली खानुभन्दा त त्यहाँ गएर जनताको फुलमाला स्वागत पाउनु राम्रो हो नि त।
हो।
कमसेकम समय उनले खेर फालेन, यति चाहिँ बुद्धि पुरा।
हो, समयको सदुपयोग भयो। हो।
तर म बारम्बार भन्छु हर्कलाई, यो सक्कली नयाँ पार्टी त यो श्रम पार्टी नै हो।
ए सक्कली नयाँ पार्टी चाहिँ श्रम पार्टी नै हो होइन?
किनभने यो आन्दोलनपछि के अरे चुनाव घोषणा गरिसकेपछि नयाँ दर्ता भएर आएर राष्ट्रिय मान्यता प्राप्त गर्ने यही मात्रै पार्टी हो, हो कि होइन?
हो, राष्ट्रिय दलको हैसियत होइन प्राप्त गर्ने हो, मान्यता प्राप्त गर्ने
त्यो भएको हुनाले त्यसमा मेरो समर्थन छ उसलाई, होइन?
हो। राजसभा पनि 4 वर्ष पुरानो भइसक्यो होइन, 79 सालमै चुनावमा भाग ल्यायो हो नि त, तपाईँले सही भन्नुभयो।
त्यही त, यिनीहरू आएको हुनाले भोलि गएर राजसभाकोबाट गल्ती भयो भने त्यो गल्ती सम्हाल्ने काम यिनको हो।
हो हो हो।
त यिनले राष्ट्रिय रूप लिनु पर्थ्यो, त्यो चाहिँ गर्न सकेको छैनन् भन्ने मेरो धारणा हो। अब उनी मान्नु नमान्नु बेग्लै कुरा हो, होइन?
हो।
अब उनी के भन्छन् भने, मैले एउटा हाम्रै स्ट्यान्डर्डको गोकर्ण भाइको एउटा इन्टरभ्यू देखाएको थिएँ मैले, हर्क भाइको, मबाट गल्ती नै हुँदैन भन्छन्। अब त्यो चाहिँ मलाई चाहिँ आश्चर्य लाग्यो है।
हजुर,
गल्ती नगर्ने त मान्छे नै हुँदैन, भगवान्बाट गल्ती भएको छ भने त्यो मान्छेबाट हुँदैन भन्ने कुरा त होइन, हो कि होइन?
हो हो हो। हो हो।
त्यो त्यस्तो घमण्ड चाहिँ गर्नु हुँदैन हो। अब देशलाई चाहिएको के हो? देशलाई चाहिएको चिज उनी प्रधानमन्त्री भएर मात्रै गर्ने हो कि प्रधानमन्त्री भएनन् भने नगर्ने हो? एउटा उनको प्र्याक्टिकल अनुभव के भयो भने यो जुन झोलुङ्गे पुल बनाए होइन, यो त सरकार नभइकन पनि हुँदो रहेछ भन्ने कुरा त उनीहरूले नै प्रमाणित गरे नि, हो कि होइन?
हो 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 हो। श्रमदानबाटै बन्दो रहेछ भन्ने कुरा त प्रमाणित भयो होइन?
हो, होइन, श्रमदान नभनौँ, सरकारको सहयोग बिना पनि चल्दो रहेछ।
हो हो हो, गरेरै देखायो नि होइन?
मेरो पनि मान्यता त्यो हो। अघि सुन्नुहोस् न, म के भन्दैछु भने अहिले भारत र नेपालको बिचको जनतामा बिचमा अविश्वास जब बढेको छ, बिस्तारै बिस्तारै दुश्मनीमा बढ्ला।
हो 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 हो।
यसपालिको गर्मीमा भारतमा डलर बचाउनु पर्ने भएको हुनाले भारतले यो लडाइँको कारणले त्यहाँको प्रधानमन्त्री मोदीले बाहिर टुरमा नजानु भनेको हुनाले यसपालि नेपालमा ओहिरो लागेको छ टुरिस्टहरूको, भारतीय टुरिस्टहरू, हो कि होइन?
हो हो। हो, पोखरामा त थामी नसक्नु भिड छ भन्ने छ अहिले। हो हो।
त त्यसको कारण के त? यो त जनताको जनताको कुरा हो नि, आवश्यकताको कुरा।
हो।
यस्ता यस्ता चिज लिएर बालेन अगाडि बढ्नु, ए बालेन अरे हर्क अगाडि बढ्नु। मैले भने अहिले लास्ट मान्छेले खोज्ने के हो? सबैभन्दा तल्लो भुइँ मान्छेले खोज्ने के हो? ऊ भुइँ मान्छेको नेता हो होइन, उसले खोज्ने के हो भनेदेखि खान, बस्न, लाउन, त्यसको चिन्ता नहोस् भनेको मतलब आफूले मेहनत गरेर खान पाओस्, हो कि होइन?
हो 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 हो।
कसैसँग हात फैलाउनु नपरोस्। उसको छोराले, छोरीले, सन्तानले आधुनिक एजुकेसन पाओस्, शिक्षा पाओस्।
हो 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 हो। हो
आधुनिक एजुकेसन भनेको अङ्ग्रेजी पढ्दैमा आधुनिक एजुकेसन हुँदैन।
हो
अहिलेको यो इन्टरनेट सिस्टम होइन, साइबर सिस्टम, एआई सिस्टम, अब त एआई त सबै चिजमा युज हुँदैछ होइन।
हो हो।
त्यो जान्ने बुझ्ने उसले शिक्षा पाउनु पर्यो, त्यसको लागि एउटा काम गरे हुन्छ, हो कि होइन?
हो हो हो।
र जुन हेल्थ केयर छ अहिलेको मोडर्न हेल्थ केयर, त्यो नभइकन अब आउने सन्तानले त त्यो मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर भएन भने त नेक्स्ट जेनेरेसन त तपाईँको खाडीमा पनि बिक्दैन नि त।
हो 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 हो। हो
कमसेकम त्यतापट्टि लाग्यो भने के हुन्छ भनेदेखि मान्छेले सहयोग गर्छ। तपाईँ पालिका पालिकामा जानुहोस्, त्यहाँको पालिकालाई अर्गनाइज गर्नुहोस्, त्यहाँको जनतालाई अर्गनाइज गर्नुहोस्। हरेक पालिकाबाट खाडीमा नजाने मान्छे त छैन, हो कि होइन?
हो हो हो
753वटा पालिकाबाट खाडी त गइराखेकै छ, तिनीहरूकै पैसाले सरकार चल्छ भने त्यो गाउँको अर्थतन्त्र तिनै पैसाले चलाउने एउटा नीति बनाउनुहोस्।
हो हो।
र मैले त सुरुदेखि भनेको गाउँ गाउँ जानु, पालिका पालिका जानु, त्यो लोकल गभर्मेन्ट जुन चाहिँ हो, स्थानीय गभर्मेन्ट, त्यसलाई हातमा लिएर सहयोग गरेर अनि त्यहाँको जनतालाई चाहिँ एक ढिक्का पारेर आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा नारा चलाएपछि त सरकार उनको पछाडि लागिहाल्छ नि।
हो
त्यसपछि उनलाई 753वटा पालिकामा उनले कार्यकर्ता खोज्नै पर्दैन भने अहिले दार्चुलामा खोज्नुपर्छ त कार्यकर्ता।
हो हो
अनि यति सजिलो बाटो हुँदा हुँदै त्यो फोकटिया इन्टरभ्यू दिएर होइन, म गल्ती नै गर्दिनँ भनेर आफ्नै मुखले आफ्नो बदख्वाइ किन गरेको? अनि यसले के हुन्छ भने राष्ट्रिय नेतालाई तपाईँको भू राजनीतिले मान्यता दिनुपर्छ। मान्यता नदिँदाखेरि अहिले यी दुईटा नेता जुन राष्ट्रिय स्वतन्त्र पार्टीका छन् तिनीहरूको बिचमा तपाईँहरूले बोल्न पाउनु भएको छ, यिनीहरूको मेल छैन भन्ने, यिनीहरू कहिले फुट्लान् भन्ने, यो किन भएको छ भन्नुहुन्छ भनेदेखि तपाईँको राष्ट्रिय स्तरमा सोचाइ नै छैन त अनि कताबाट चाहिँ मान्छेले पत्याउँछ भन्नुहोस् त।
हो
यो गर्नु नि हर्कले, तपाईँहरू हर्कलाई फर्काएर लिएर आइसकेपछि उनले सदनमा किन जानु? आखिर सरकारबाट अपेक्षा गरेको गरिबले त्यही नै हो, खान लाउन बस्न र मोडर्न एजुकेसन।
हो हो हो
फेरि एजुकेसन होइन नि, स्कुलमा पार्टी दिएर किताब दिएर हुँदैन, आधुनिक शिक्षा हुनु पर्यो त्यो र आधुनिक हेल्थ।
आधुनिक शिक्षा हुनु पर्यो। हो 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 हो
अब अहिले सबै सामान ड्रोनले पुर्याउन सकिन्छ, दबाई ड्रोनले पकाउन सकिन्छ, तपाईँ इन्टरनेटबाट भर्चुअली तपाईँले डायग्नोसिस गर्न सक्नुहुन्छ, हो कि होइन?
अनि हो
एउटा सिम्पल डक्टरले हार्टबिट भनिदिन सक्छ यहाँको एक्सपर्टलाई, हो कि होइन?
हो हो हो
ब्लड टेस्टको कुरा भनिदिन सक्छ, सिम्टम्सहरू बताइदिन सक्छ।
हो हो लक्षणहरू हो।
त्यति भइसकेपछि यो दबाई दे भनेर त यहाँको एक्सपर्टसँग भएपछि त एक एकवटा ड्रोन राखिदिनु हरेक पालिकामा, त्यो ड्रोनबाट चाहिँ त्यो दबाई भनेको त 1 किलोको भन्दा बेसी त हुँदैन।
ओहो
त्यो ड्रोनले उहाँ मिसाइल हानिराखेको छ ड्रोनले, त्यो ड्रोनले त्यो गाउँको त्यो गरिबको घरमा झुपडीमा लगेर खसालिदिन्छ,
हो, जहाँ भन्यो त्यहीँ हस्पिटल बनाइरहन नि पर्दैन होइन?
पर्दैन, हो कि होइन?
हो, इन्टरनेट पुर्याइदिए भयो, त्यसपछि डक्टरले जहाँबाट हुन्छ त्यहीँबाट कन्सल्ट गरेर सम्बन्धित बिरामी कहाँ ड्रोन मार्फत औषधि पुर्याएर मोडर्न हेल्थ केयर यसरी उपचार गर्न सकिन्छ होइन?
अनि हो त नि, हरेक परिवारमा एउटा ल्यापटप
नयाँ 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 भिजनसहित आउनुभयो बुवा तपाईँ।
होइन। म त सुरुदेखि भनेको छु, तपाईँले नबुझेको मात्रै हो, मसँग भिजन छ र त म बाटो देखाउँदैछु त।
ओहो
अब तपाईँलाई स्कुल चलाउनु पऱ्यो, ल मोडर्न एजुकेसन चाहियो, हो कि होइन?
ओहो
त्यहाँ तपाईँले एक एकवटा के अरे यो मोबाइल, के मोबाइल भन्छन् सबैभन्दा स्मार्टफोन, आइफोन होइन, एकवटा चलाउन दिनु र पुऱ्याइदिनु।
स्मार्टफोनहरू, स्मार्टफोन, आइफोन होइन? हो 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 हो
अब त्यहाँ बिजुली छैन भनेदेखि एउटा ऊ हालिदिनु, के अरे सोलरको प्यानल हालिदिनु, जोडिदिनु, त्यो केटाकेटीहरूलाई ठ्याक्क 8 बजे एक ठाउँबाट ऊ गरिदिनु, सञ्चालन गरिदिनु।
हो हो सोलर हो, सोलर प्यानल हो। तत्काल भौतिक संरचना बनाउन सकिँदैन भने यसरी उपचार गर्न सकिन्छ।
होइन, यो गर्दै पनि पर्दैन। त्यो भौतिक योजनाले खर्चले तपाईँ त ल्यापटप किनेर दिन सक्नुहुन्छ।
संरचना इन्फ्रास्ट्रक्चरले हो। हो
अनि त्यो गर्नुहोस्, उनीहरूको पनि इन्ट्रेस्टिङ हुन्छ।
हो
भोलि गएर त्यो ल्यापटप सिक्न सुरुदेखि नै थाहा पाउँछ उनीहरूले आफ्नो यो प्रोग्राम हो त नि, यो प्रविधि त्यहीँबाट सिकाउनु।
उनीहरूले पनि प्रविधिको ज्ञान राख्छन् होइन? हो
आखिर तपाईँ क्लासमा जाँदाखेरि, म पनि स्कुलमै पढेको मान्छे हुँ नि त, त्यस बेला त एउटा ब्ल्याकबोर्ड त हुन्थ्यो त, त्यो ब्ल्याकबोर्ड र एउटा मास्टर हुन्छ, हो कि होइन?
हो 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 ब्ल्याकबोर्ड, चक, डस्टर, डस्टर हो हो
चक र एउटा मास्टर र एउटा डस्टर हुन्छ, हो कि होइन? त्यही चिज तपाईँको मोबाइल भयो भनेदेखि त तपाईँलाई किन कोठा चाहियो भने यो गर्न सक्छ।
हो
यो अभियान चलाउनु नि हर्कले, जसले चलाए पनि।
हो
अब उनलाई सजिलो के छ भने उनी राष्ट्रिय पार्टीको मान्यता प्राप्त भइसकेको नेता हुन् है।
हो हो
यो गर्यो भनेदेखि उनलाई सहयोग दिने को को हुन्छ भनेदेखि यो 2 खरब रुपियाँ महिनाको पठाउँछन् यहाँ, 2 खरब, हो कि होइन?
हो हो हो
त्यसको 1% मात्रै तपाईँले चाहिँ अनुदान लिनुभयो तिनीहरूले आफ्नो गाउँको, होइन, त्यो भाइ बिना त त्यही गाउँबाट दुःख पाएर गएको हो नि त विदेश त।
हो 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 हो
त्यसले 2% 3% चाहिँ चन्दा दिइदियो भनेदेखि आफ्नो गाउँको लागि चन्दा दिन को तयार हुँदैन भने यहाँ घुस खुवाएर जान्छन् होइन।
हो हो
अनि अर्कोपल्ट मेरो उसको भाइ बहिनीले चाहिँ घुस नदिनु परोस् भनेर चाहिँ त्यसको लागि अनुदान दिन्छ, पैसा पनि खोज्नु पर्दैन भनेको, यति सजिलो छ
हो। यसरी सृजनशील भएर सोच्नु पर्यो होइन, देश बनाउनको लागि।
हो। अब त्यसको उनलाई प्रमाण सफलता पाइसकेको छ त्यो झोलुङ्गे पुलबाट होइन, ठिक छ।
हो, दार्चुलामा पुल बनाएर काम गरिसकेका छन्। हो
अब झोलुङ्गे पुलभन्दा चाहिँ अब यसरी चाहिँ इन्टरनेटबाट सबैलाई कनेक्ट गरिदियो भनेदेखि र कार्यक्रम चलाइदियो भनेदेखि त विदेशले पैसा दिन्छ, एनजिओहरू सबैले पैसा हर्कलाई नै खनाउँछ अनि यी सबै सुकिहाल्छन् नि।
हो।
अनि तपाईँले त्यो बालेनलाई किन गाली गर्नु होइन, पर्दै पर्दैन नि।
बालेनभन्दा म ठुलो भनिरहनु पर्दैन।
पानीको कुल मुहान जतातिर मोडिन्छ होइन, फसल त त्यहीँ फल्छ नि त।
हो
पानी नगएको ठाउँमा त खेती त हुँदैन।
हो
तपाईँ त्यो जुन लास्ट मान्छेले चाहिने आवश्यक चिज तपाईँले गरिदिएपछि त सबैले पैसा दिन्छ भने, सबैले मै दिन्छु नि पैसा, किन दिन्न त होइन।
हो
म जस्तोले 1 लाखले दिइदियो,
हो
हजार हजार रुपियाँ पनि 1 लाखले दिइदियो भनेदेखि त 10 करोड भयो नि त।
हो
अनि महिनाको 1000 रुपियाँ 10 करोड भयो भने तपाईँलाई त्यो पढाउने सेन्टर चाहिँ हरेक पालिकामा राखिदिनुहोस्, अझ सक्नुहुन्छ वार्ड वार्डमा राखिदिनुहोस्, हो कि होइन? त केही परेछ भने तपाईँ जान पनि सक्नुहुन्छ, एक दिन लगाएर भए पनि जान सक्नुहुन्छ, 4 घन्टा भएर पनि लगाउन सक्नुहुन्छ। अनि ती मान्छेहरू जो चाहिँ क्लास चलाउने हुन्छ तिनीहरूलाई एउटा वाहनको सुविधा गरिदिनु, बाटो छ भने मोटरसाइकल दिनु, छैन भने घोडा दिनु, उनीहरूलाई पनि के अरे रहर लाग्छ, उनीहरूलाई पनि इन्सेन्टिभ हुन्छ।
हो
यसरी गर्नुपर्छ क्या। विकास भनेको चिज चाहना क्रिएट गरेपछि आवश्यकता नभइकन विकास हुँदैन। Necessity is the mother of invention भनेको कुरा यही हो, आवश्यकता नै जननी हो।
हो हो आविष्कारको जननी हो। हो
यो कुरो हामीले अहिले मैले बुझेको 70 वर्ष पहिले हो, अहिले पनि मैले त्यही सिकाइदिनु पर्ने। तपाईँलाई सानो चिजले ठुलो नतिजा लिन सक्नुहुन्छ। तपाईँलाई अहिले पैसा चाहियो भने मलाई लाग्छ 1 करोड रुपियाँ हरेक पालिकामा उठ्न सक्छ। तिनै के अरे खाडी देश गएका भाइ बहिनीहरूलाई हामी त्यसको प्रचार गरिदिन्छौँ, हामी गएर त्यहाँ गएर ती भाइ बहिनीहरूलाई सम्झाइदिन्छौँ, तिम्रै घर बनाउन पैसा हो, यो आखिरमा यी फटाहरूलाई पाल्नुभन्दा तिमीहरू आफ्नै परिवार पाल भनेर हामीले सिकायौँ भने त्यो किन यहाँ पठाउँछ, सिधै गाउँ पठाउँछ,
हो हो भन्नाले सरकारको मुख ताकेर हुनु पर्दैन रहेछ होइन, यसरी काम गर्दाखेरि।
पर्दैन नि, हो त नि।
हो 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 हो
हाम्रो टाइममा हेर्नुहोस् अघि, हुन त अलिकता हामी हुने खाने पनि थियौँ अघि, तर हुने खाने हुनुको बावजुद पनि पढ्नुपर्छ, बाहिर जानुपर्छ भन्ने सबैमा ज्ञान हुँदैन थियो।
हो
मेरो हजुरआमा अलिकता खानदानी परिवारबाट आएको होइन, सूर्यबहादुरजीको बुवाको आफ्नै फुपू हो, उनीहरू पहिलेदेखिको खानदानी हो अघि।
हो हो ए हो हो
अनि पढाउनुपर्छ भनेर मेरो हजुरआमाले सबैलाई खेद्नुभयो पहाडबाट, सबैलाई खेद्नुभयो, कसैलाई पहाडमा बस्नै दिनु भएन।
ए
त्यति भएपछि आज त पढ्नु पऱ्यो, त्यतिखेर पढ्न जानलाई बनारस जानु पर्थ्यो।
हो
अनि हामी त सिँगै घर लिएर हाम्रा दुईवटा काका, उमेर पुगेका छोराहरू छोरीहरू, म त 4.5 4 वर्षको उमेरमा बनारस गएको भनेपछि त्यस्तो हुटुटी हुनुपर्छ। त्यसमा सरकारले मलाई के उ दियो त, अनुदान दियो त, स्कलरसिप दियो, दिएन नि।
हो
चाहना थियो, मेरो हजुरआमासँग त्यति गर्ने पैसा पनि थिएन, तर चाहना भइसकेपछि बाटो निक्लिन्छ।
हो
त्यो यो चिज चाहिँ अहिले कमी देख्छु म। त्यो चिज यी भाइ बहिनीको दिमागमा नआउँदाखेरि, बालेन रवि यो 182को दिमागमा नआउँदाखेरि मलाई दुःख लागेको कारण के हो भने, आफू त पढेँ, आफू त्यो पढेको हुनाले त्यो ठाउँमा पुग्न सके।
हो
आफूभन्दा पछिकालाई चाहिँ किन त्यो बाटो खोलिदिँदैन? उनका त सन्तान पढ्ला।
जहाँ इच्छा त्यहाँ उपाय होइन, इच्छा भएपछि उपाय निस्किहाल्छ, पहिला इच्छा त हुनु पर्यो।
हो त नि, हो त नि। तपाईँ यो कुरा चाहिँ हर्कसँग भेट्नुहोस्, फर्केर आइसकेपछि, अहिले त गइसक्यो होला नि होइन, फर्केर आइसकेपछि भेटेर यो के अरे इन्टरभ्यू पनि पठाइदिनुहोस् होइन, अनि भन्नुहोस् होइन, म राष्ट्र सेवाको लागि त जसको पनि सहयोग गर्न तयार छु, जसको पनि,
हजुर। हजुर। हो। हजुर। सबैले यसरी सोचे भने देश विकास गर्न आवश्यक भन्नाले समय लाग्दैन होइन?
समय लाग्दैन भनेको। यो 3 करोड हात जुन भन्छन् हर्कले संविधानमा 6 करोड हात उठाउँ भनेर भन्छन् नि त, हो त त्यो चिज यसमा चाहिँ लगाउन, त्यो ढुङ्गा बोक्नमा किन लगाउनु पर्यो?
हो। 3 करोड नेपालीको 6 करोड हात मिली गरौँ विकास एकैसाथ भने।
ढुङ्गा बोक्न पैसा छैन, त्यस कारण ढुङ्गा बोकेर बनाऊ भन्ने हो त पैसै पैसा छ, त्यही गाउँमा पैसा कमाउन गएका छन्, त्यही गाउँका आम जनताले पैसा कमाएर रेमिटेन्स पठाएर यी फटाहरूलाई पालिराखेको छ।
हो।
यो यति महँगो संरचना गरेको छ। भोलि त्यो पैसा गाउँमा गयो भने काठमाडौँ शून्य हुन्छ, अनि बल्ल शान्ति हुन्छ नेपालमा। अनि यो भाइबरमा या के अरे सोसियल मिडियामा हामीलाई गाली गर्न पनि बन्द गर्छ।
अब भोलि आइतबारको कुराकानी गरौँ। आइतबार चाहिँ ओली, प्रचण्ड, माधव नेपालहरू अनि विद्या भण्डारी एउटै मञ्चमा देखिँदैछन् भन्ने कुरा आयो। अब अहिलेको सरकारप्रति नेकपा एमाले त रुष्ट छ, नेकपा नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड पनि अलि रुष्ट नै देखिरहेछन्। यहाँ त अब प्रचण्ड पनि केही दिनमा पक्राउ पर्दैछन् भन्नेसम्मको कुरा पनि आइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेल पनि पक्राउ परे। अहिले केही दिन अगाडि मात्रै समाचार आएको थियो, ल नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले मिलौँ, त्यो प्रस्ताव चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको भन्ने कुरा आयो र विद्या भण्डारीले नेतृत्व स्वीकार्न प्रचण्ड तयार रहेको कुरा नि आयो। अब के छ, फेरि यिनीहरू नेकपा बनाउँदैछन्, नयाँ ढङ्गको अब शक्ति, अब छुट्टै शक्तिहरू बनाउन, छुट्टै एउटा नयाँ फोर्स बनाउन खोज्दैछन् कि अथवा यिनीहरू एकै ठाउँमा मञ्चमा देखिनु के संयोग मात्रै हो कि केही न केही खिचडी पाकिरहेको छ, के भन्नुहुन्छ?
तपाईँले टाइटानिक पिक्चर हेर्नु भएको छ? सिनेमा हेर्नु भएको छ टाइटानिक भन्ने है?
हो हो हो, फिल्म हेरेको छु मैले। हो।
त्यो टाइटानिक जहाज बनाउँदाखेरि के भनेर बनाइयो भनेदेखि यसलाई कुनै चट्टानमा ठोक्यो भने पनि यो धसिँदैन या नोक्सान हुँदैन भन्ने थियो, हो कि?
हो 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 हो।
अनि त्यसकारण उसलाई त्यो समुद्रमा जहाँ जहाँ ती ठुल्ठुला आइसबर्ग हुन्छ नि त, समुद्रमा त्यो आइस हुँदाखेरि क्याप्टेनहरू होइन, ती जति पनि क्रु थिए उनीहरू ढुक्क थिए कि यसलाई त्यो बरफ फुट्छ, हाम्रो जहाज चाहिँ फुट्दैन भनेर ढुक्क थिए।
हो हो, बरफको ढिक्का, हो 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 हो
राति सुते गएर ठोक्यो, गएर भाँच्यो, पल्ट्यो, हो कि होइन?
हो, ठोक्यो, पल्ट्यो, डुब्यो, मरे मान्छे। हो
यी कम्युनिस्टहरू पहिले के थियो भने हामी एक भयौँ भनेदेखि हामीलाई कसैले फुटाउन सक्दैन भनेर थिए। तर त्यो आइसबर्ग भनेको चाहिँ के भयो भने यिनीहरूको लोभ, यिनीहरूले लोभले भ्रष्टाचार जगायो, हो कि होइन?
हो हो
त्यसले गरिदिँदाखेरि त्योसँग ठोकेर यिनीहरू फुटे।
हो हो,
अब के अरे टाइटानिक फेरि समुद्रमा गएर डुब्यो, अब त्यसलाई उठाएर फेरि बनाएन नि त कसैले पनि, बनायो त।
बनाएन बनाएन बनाएन,
अब त्यो जसरी टाइटानिक बनाएन भने मिले पनि त्यो इन्जिन त खत्तम सिद्धिसक्यो नि त, त्यो बनाएर के मतलब छ नि?
सिद्धिसक्यो होइन। हो हो, त्यो इन्जिनले काम गर्दैन अब यिनीहरू।
केही मतलब छैन। यिनीहरू अब काम गर्दैन, त्यो यिनीहरूको कुरा पनि कसैले पत्याउँदैन होइन, यिनीहरूले गर्दैनन् भन्ने पनि थाहा छ सबैलाई।
ए
के थाहा छ भने शासन आफ्नो हातमा आयो भने जेल जानबाट रोकिन्छ त्यो, र हाम्रो घुस खाएको पैसा बाँच्छ, त्योभन्दा अर्को कुरा के हो?
ए, त्यति मात्रै। तर प्रचण्डले अन्तिम पटक तयारी हुनुहोस् कमरेडहरू, फेरि हामी एमालेसँग एकता गर्दै नयाँ ढङ्गको राजनीति तरङ्ग पैदा गर्दैछौँ, फेरि उथलपुथल हुँदैछ भन्छन्, भनिरहेको
हेर्नुहोस्, प्रचण्डको नाम सुनेको मैले होइन, कति 51 सालदेखि हो क्यारे होइन, यो फागुन हो कि होइन, मैले त्यो भोगेको हो नि त्यो त है।
हो हो। 2052 साल फागुन 1 गते उनीहरूले सशस्त्र युद्ध सुरु गरे। हो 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 हो
त्यस बेलामा जसरी यहाँ अहिले स्वतन्त्र पार्टीले फागुन 21 गते 2/3 पायो नि, झन्डै झन्डै त्यस्तै पाएको हो कि होइन?
हो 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 हो
समानुपातिक नभएको त बहुमत छँदै थियो,
हो। 2064मा त उनीहरूले झन्डै अब 120 सिट जितेको, 240 प्रत्यक्षमा 120 50% जिते, बहुमतै आइसक्यो प्रत्यक्षमा त।
हो कि होइन? हो त। अन्त उसलाई घमण्ड के हो भने मभन्दा बलियो कोही छैन, मभन्दा जान्ने कोही छैन, मैले गल्ती नै गर्न सक्दिनँ भनेपछि आज गएर ठोकियो, अलि फुट्यो, होइन?
हो हो
त्यो गल्ती हर्कले पनि नगर्नु भन्दैछु म, हो कि?
हो हो।
कसले पत्याउँछ भने? अब पत्याउने समय पनि कोसँग छ त?
भन्नाले त्यो प्रचण्डको त्यो अभिव्यक्तिलाई तिनकै कार्यकर्ताले पनि पत्याउँदैन होइन, सायद छोडेर जाँदै होला।
कसैले पनि पत्याउँदैन। यिनीहरू सडकमा आए भनेदेखि कति मान्छे आउँछन्। तपाईँलाई म ओलीजी लास्ट टाइम प्रधानमन्त्री हुँदाखेरि होइन, उनले दरबार मार्गमा एउटा कार्यक्रम राखेर उनले उर्दी गरे 1 लाख कार्यकर्ता जम्मा हुनु भनेर, त्यो त्यसमा 10,000 पनि पुगेन, होइन?
हो, पुगेन पुगेन। हो,
फेरि त्यसपछि अर्को के अरे प्रदर्शनी मार्गमा गरे, त्यसमा पनि 1 लाखलाई चाहिँ ए त्यो पहिले पनि 1 लाख, अहिले पनि 1 लाख चाहिँ जम्मा गर्नु भनेर चाहिँ अर्डर गरे। उनकै कार्यकर्ताले टेरेनन् भने, त्यही त, उनकै कार्यकर्ताले नटेरेपछि अहिले उनका कार्यकर्तै छैनन् त कसले टेर्ने भनेको?
त्यहाँ त झन् 4-5 हजार भन्दा आएनन् भन्दै थिए प्रदर्शन। अधिकांश राजसभा भइसके अस्ति, निर्वाचित वडाध्यक्षहरू राजसभाको महाधिवेशन प्रतिनिधि हुँदै गएको रहेछन् अस्ति, हेर्नु त।
त्यहाँ गएर अनि उनीहरूलाई निकाल्ने भन्छन् यिनीहरू। त्यहाँ के अरे उसमा के भन्छ माइती घरमा गएर त्यहाँ बस्यो भने तिनीहरूका आफू बाहेक अर्को पनि उनीहरूकै
ए सग्लो ओली, प्रचण्ड, माधव तिनजना बाहेक कोही हुँदैन उनको,
तिनजना होइन, भ्रष्टाचारी जति विष्णु पौडेलहरू अरू जति मन्त्री भएर खाएका छन् तिनीहरू पनि त जेल जाने डर छ नि त, हो कि होइन?
ए आसेपासेहरू। हो
तिनीहरू बाहेक अर्को हुँदैन। र त्यस बेलामा ठिटाहरूले ढुङ्गा र मुढा गर्छन्, सिधीगनी कुरा। त्यस बेलामा अन्त हुन्छ, लास्ट ट्याङ्गो भन्छ नि, लास्ट उनीहरूको प्रचण्डले भनेको छ आखिरी हामी के अरे के क्रम भङ्ग गर्छौँ होइन, गर्छौँ भनेको त्यस बेलामा आफै भङ्ग हुने हो।
हो, क्रमभङ्गता हो, क्रम हो, हो,
त्यो गर्नु के होइन, त्यो पुरानो सिस्टमको चाहिँ क्रमभङ्गता भयो।
केही क्रमभङ्गता हुँदैन होइन, केही आइस ब्रेक हुँदैन त्यसो भए। अब यिनीहरू
केही हुने भएदेखि 35 वर्ष हामी किन पर्खिने?
3-3चोटि प्रधानमन्त्री भए यिनै प्रचण्ड, 4-4चोटि प्रधानमन्त्री भए यिनै केपी ओली, शेरबहादुर देउवा 5-5चोटि प्रधानमन्त्री।
अब म त हेर्नुहोस् जनक भाइ, म त त्यो मान्छे हुँ कि यी सबैसँग घन्टौँ कुरा गरेको मान्छे।
शेखर र प्रचण्डको भेटलाई चाहिँ कसरी हेर्नुभयो? शेखर कोइराला प्रचण्डको भेटलाई के के गर्न खोजिरहेछन्?
त्यो यिनीहरूले आफ्नो नाम नबिक्ने भएपछि जसरी चुनावको बेलामा रविको नाम नबिक्ने भयो, किनभने उसलाई मुद्दा थियो होइन, उसले बालेनलाई ल्याउनु पर्यो, हो कि होइन?
हो
जब त्यहाँ क्रेज देखेपछि त्यतिखेर रविले भनेको भनेर कसले मलाई सुनाउँदै थियो कि हामीले बेकारमा बालेनलाई ल्याएर आयौँ, हामी लार्जेस्ट पार्टी भइहाल्थ्यौँ भनेर, हामीले एउटा नचाहिने काउसे भिड्यौँ भनेर भन्थे, हो कि होइन?
हो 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 हो।
त्यस्तै फिलिङ हो यो, अरू केही पनि होइन।
अब जस्तो नारायण राजदरबार चाहिँ रातारात सफा गर्न बालेनले लगाए, अब राजगद्दीमा ज्ञानेन्द्र शाह राजालाई राख्दैछन् भन्ने पनि हल्ला चलेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
हरेक साल रङ्गाउँछन् होला, त्यो कुन आश्चर्यको कुरा। तपाईँ आफ्नो घर सफा गर्नु न,
ए हो
बर्सातमा लेउ लागेको हुन्छ म्युजियमको होइन, त्यो त सरकारको सम्पत्ति हो नि, त्यसलाई त्यसै छोड्नु त भएन, त्यसलाई त बिग्रिन दिनु भएन।
हो, त्यो त अहिले म्युजियमको रूपमा मान्छेहरू जान्छन्, सरसफाइ गर्छ। ए ए
मान्छे आउँछन्, त्यहाँ आम्दानी भइराखेको छ, त्यो साधन राख्नु पर्यो होइन।
हो, सरसफाइ सुग्घर त राख्नु पर्यो। हो चट्ट।
टुरिस्टहरू आउँछन् होइन, प्यालेस होइन, तिनीहरू पनि हेर्न जान्छन् नि त्यहाँ त होइन, ऐतिहासिक कुरा हो नि त्यो त।
ओहो हो, राजस्व उठाइरहेछ सरकारले। हो हो।
त्यो त्यहाँ जान्छन्। हाम्रो छाउनीमा म्युजियम छ, त्यहाँ पनि साफ गर्छन्, खालि तपाईँलाई थाहा नपाएको मात्रै हो होइन।
के हल्ला खल्ला मात्रै हो यो?
अब
त्यसो भए राजा के बालेन शाहले राजा नै राजगद्दीमा राख्ला नि त ज्ञानेन्द्र शाहलाई?
सुन्नुहोस् न, राज संस्था आउनको लागि, राजाको कुरा म गर्दिनँ, राज संस्था आउनको लागि, देशमा शान्ति र स्थिरता ल्याउनको लागि तपाईँले सर्वपक्षीय भेला नगरिकन, सर्वपक्षीय नीति नबनाइकन सम्भव छैन। यो सरकारलाई मैले सुरुदेखि भनेको, राख्नु नराख्नु त्यो जनतालाई निर्णय गर्न दिउँ न, सर्वपक्षीय भेला गरौँ, राज संस्थालाई पनि बोलाउँ। संस्था हो नि त्यो, ज्ञानेन्द्र होइन नि त।
ओहो ओहो
उनले निराजनलाई पठाउँछन् कि कसैलाई पठाउँछन्, जसलाई पठाउँछन् पठाउँछन्। पठाइसकेपछि राज संस्थाको आवश्यकताको विषयमा त्यहाँ विज्ञहरूले छलफल गर्छन्, हो कि होइन?
हो
राष्ट्रिय नीतिको कुरा गर्छन्। अब अहिले हामीलाई कस्तो परेको छ भने हामी भू राजनीतिको चपेटमा परेका छौँ, चक्रव्यूहमा परेका छौँ।
हो हो
चाइना अमेरिकापट्टि लागिस् भनेदेखि ठिक हुँदैन भनेर वार्निङ दिँदैछ, होइन?
हो अनि हो
पारीको टाढाको नातेदारभन्दा हामी क्या नजिकको छिमेकी काम लाग्छ भनेर उसले भन्नुको मतलब त्यहाँ तैँले बेसी गरिस् भने म आउँछु है भन्नु हो।
छिमेकी प्यारो हो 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 सभ्य भाषामा चेतावनी दिएको होइन।
भारत पनि सन्तुष्ट नहुनु हो, चेतावनी हो नि।
हो हो
भारत पनि सन्तुष्ट छैन, ट्रम्प
हो होइन। अहिले इरान र अमेरिकाको लगभग अब शान्ति वार्ता चाहिँ अन्त्यमा पुगिराख्दा भन्दाखेरि हिजो अब इरानले सिङ्गापुरमा अब सिङ्गापुरको जहाजलाई हान्दैछ, फेरि इरानलाई राति अमेरिकाले हमला गरेछ, फेरि युद्ध चर्किला जस्तो छ।
फेरि ठोक्यो अनि यी दुइटै बग्यो
यता फेरि क्रुड ओइलको कच्चा तेलको मूल्य पुरै स्वाट्टै घटायो, युद्ध अघिको अवस्थाभन्दा पनि घट्या, प्रति ब्यारेल $73 र 73.76 पैसा थियो, तर अहिले फेरि बढ्ने जस्तो देखियो। यो के, यो सरकारले अलिकति पेट्रोलियम पदार्थको भाउ घटाउनु पर्दैन?
होइन। अब दुइटै कट्टरपन्थी हुन्, एउटा धार्मिक इस्लामिक कट्टरपन्थी हो, एउटा डलरको कट्टरपन्थी हो, त्यो घमण्ड हो, होइन?
हो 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 हो
यिनीहरूको टक्राउ हुनै दिनु, आफै भिड्दै जान्छन्, सिद्धिँदै जान्छन्, तेल आफै ब्याक हुन्छ।
कमजोर हुँदै गएपछि आफै ब्याक गर्छ नि।
अब तेल एकपल्ट खोलिसकेपछि त्यो चाखिसक्यो, उसलाई पनि पैसा चाहिएको छ इरानलाई, उसको तेल बेच्नलाई सजिलो हुन्छ, होइन?
हो हो
भारत तयार भइसक्यो किन्नलाई, अनि ऊ लडाइँ पनि गर्दै गर्छन्, तेल पनि जाँदै गर्छन्, हामीलाई के फरक पऱ्यो र?
हो होइन, त्यो यहाँ चाहिँ घट्नु पर्दैन पेट्रोलियम पदार्थको मूल्य?
त्यो चाहिँ तपाईँ बालेनलाई सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ? म त भारतभन्दा सस्तोमा भारतीय सामान पाउनुपर्छ, डिजल पेट्रोल आकाशको इन्धन पाउनुपर्छ, हामीले खाना पकाउने ग्यास पाउनुपर्छ भन्ने मान्छे हौँ। त्यसको पनि कसैलाई बुद्धि चाहिन्छ भने म तरिका बताइदिन्छु त, म भनिराखेकै छु नि त।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद बस्नेतज्यू।
ल, धन्यवाद।